सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा आउने 10 मार्क्सको ग्रामरको हामीहरूले लास्ट रिभिजन भिडियो ल्याएर आएको छु। एकपटक 10 मार्क्समा ग्रामर कस्तो आउँछ त फर्म्याट एकपटक हेर्नुहोस् अनि मजाले बुझ्नुहोस्। यसलाई म कसरी आएका छन् क्वेसन यस्तै यस्तै टाइपका आउने हुन्, त्यसैले एकपटक यो भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोस्। लगभग 10 मिनटको पनि हुन सक्दैन, 10 मिनटभन्दा पनि कमै भिडियो होला। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोस्, नयाँ हुनुहुन्छ भने बेल आइकनलाई थिच्न नभुल्नुहोस्। भिडियोलाई कति पनि स्किप नगर्नुहोला, फुल भिडियो हेर्नुहोस्। अब सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले अब के भनेको छ 10 मार्क्सको ग्रामरमा सबैभन्दा पहिलेमा सोध्ने भनेको कि एक्जेक्टिभ सोधेको हुन्छ कि एडभर्ब सोधेको हुन्छ। एक्जेक्टिभ भनेको नेपालीबाट विशेषण, एडभर्ब भनेको जसमा एलवाई लगाइन्छ एक्जेक्टिभमा, त्यो चाहिँ के भयो एडभर्ब हुने भयो। त्यसै गरी कुनैमा चाहिँ अब वेल भनेपछि चाहिँ त्यो चाहिँ पनि एडभर्बै हो, तर त्यसमा चाहिँ के गर्दैन एलवाई लागेको हुन्न, सबैमा एलवाई लागेको हुन्छ भन्ने पनि हुँदैन। अब पहिलो क्वेसन के छ, I am going to tell you something very important so please listen carefully. केयरफुलको ठाउँमा एलवाई जोडेपछि केयरफुल्ली भयो। केयरफुल भनेको के हुन्थ्यो हामीहरूको, त्यो चाहिँ एक्जेक्टिभ हुन्थ्यो। त्यसै गरी हामीहरूको एडभर्ब चाहिँ के भयो केयरफुल्ली भयो। त्यसैले पहिलोको एन्सर के हुन्छ, I am going to tell you something very important so please listen carefully भन्ने यो क्वेसन चाहिँ हामीहरूको एन्सर चाहिँ भयो। सबैभन्दा पहिले हामीले एडभर्ब लेख्ने भनेको छ। एडभर्ब र एक्जेक्टिभ सोधेको हुन्छ धेरै जसो 1 नम्बरमा। कहिलेकाहीँ क्वेसन दिएको हुन्छ केयरफुल्ली पनि लेखेको होला। यहाँ क्वेसनमा I am going to tell you something very important so please listen carefully लेखेको हुन्छ होला। अनि अब यहाँबाट चाहिँ केयर योबाट चाहिँ एक्जेक्टिभ एडभर्ब चाहिँ कुन हो भनेर तपाईँले पत्ता लगाउनुहोस् भनेको हुन्छ। त्यस चाहिँ तपाईँले चाहिँ केयरफुल्लीलाई हामीले अन्डरलाइन गर्नुपर्छ वा केयरफुल्ली तल लेखिदिनुपर्छ। अनि अर्को के छ दोस्रो नम्बरमा, the old man die dot dot a heart attack भनेको छ, जसमा चाहिँ प्रिपोजिसन लाउने भनेको छ, एट लाउने, अन, अफ लाउने भनेको छ। जसमा चाहिँ हामीहरूको the old man died at a heart attack यो मिल्ने भएन, on heart attack, on a heart attack, on a हुँदैन, एट अ पनि हुँदैन, मिल्ने भनेको अफ हुने हो यहाँ। त्यसैले हामीले के गर्नुपर्छ, हामीहरूले सेन्टेन्ससँग कुन मिल्छ त, एट अन अफ कुन मिल्छ, अफ मिल्छ। त्यसैले हामीले के लेख्नु पर्यो, the old man died of a heart attack भनेर लेख्नु पर्यो। अनि त्यसै गरी के छ भनेपछि अर्को more than one person dot dot going to have to find a new job. More than one person, एउटा भन्दा धेरै भने चाहिँ आर हुन्छ नि त, एउटा भएपछि पो फरक लेखिन्थ्यो हामीहरूले। अ पर्सन भन्दा वान पर्सन भन्दा धेरै भनेपछि त मोर देन वान भयो नि त। मोर देन वानको मतलब के भने एउटा पर्सन भन्दा धेरै, त्यसले more than one person are going to have to find a new job भनेर त्यसले यसको एन्सर के हुन्छ, यहाँ चाहिँ के हुन्छ, यसको एन्सर are हुन्छ। त्यसै गरी यहाँ छ you dot dot will must had to had to has to had to यहाँ के भनेको छ, स्टप स्मोकिङ भनेको छ, it is very harmful. You dot dot will हुँदैन, मस्ट हुनुपर्छ यसमा, किनभने मस्टको नेपाली मिनिङ भनेको नै हुनुपर्छ हो, अर्थात् you must stop smoking, तिमीले स्मोकिङ बन्द गर्नै पर्छ। It is very harmful, यो चाहिँ निकै नै के छ हार्मफुल छ, यो चाहिँ शरीरको लागि निकै नै हार्मफुल छ, त्यसैले तिमीले स्मोकिङ स्टप गर्नै पर्छ भने चाहिँ गर्नु नै पर्छ भनेपछि के गर्नु पर्यो, यहाँ मस्ट लगाउनु पर्यो, के MUST must लगाउनु पर्यो। त्यसै अब 5 नम्बरमा के छ भनेपछि he only realized he dot dot his keys when he reach his front door. जब उसले रियलाइज गर्यो त्यो ढोकामा पुग्न साथ त्यसले त त्यो चाबी हराइसकेको थियो, पूर्ण भूतको कुरा गर्नु पर्यो के। यहाँ चाहिँ के लेख्नु पर्यो, ह्याड लस्ट लेख्नु पर्यो। के लेख्नु पर्यो यसमा चाहिँ ह्याड लस्ट, उसले ढोकामा गइसकेपछि सम्झ्यो, तर त्यो चाहिँ चाबी चाहिँ उसले पहिले नै हराइसकेको थियो, सकेको थियो आउने भनेको के हो, पूर्ण भूत हो, जसलाई चाहिँ इङ्ग्लिसबाट पास्ट पर्फेक्ट भन्छौँ। अर्को छ a lot of people are worried about dot dot, धेरै मान्छे वरिड छन्, चिन्तित छन्, के को लागि, टुल यहाँ के लेख्न सकिन्छ, a lot of people are worried about losing their jobs, choose the correct भनेको चाहिँ यहाँ चाहिँ लुजिङ हुन्छ किनभने धेरै मान्छे छन् नि त। Dot dot the AC was on, the room was not cool, put a correct conjunction in the blanks to complete the sentence. यहाँ भनेको अल्दो राख्नु पर्यो, सबैभन्दा अगाडि के राख्नु, अल्दो हालेपछि काम खतम, ALTHOUGH although भयो नि त। अल्दो the AC was, यद्यपि, अल्दोको नेपाली मिनिङ के हुन्छ, यद्यपि, यद्यपि एसी अन थियो तर कोठा चाहिँ के थियो र कुल थिएन भन्न खोजेको। अनि between 2000 to 2005 she wrote 3 novels, neither of which, none which, none of which are published, choose the correct option for the blank page भनेको छ, जसमा चाहिँ नाइदर अफ which हुन्छ, के भनेको नेपाली मिनिङ जसमध्ये कुनै पनि होइन, जुन एन्सर कुन हुन्छ, जसमध्ये कुनै पनि होइन। यहाँ के लेख्नु पर्यो, between 2000 to 2005 she wrote the 3 novels, neither of which were published लेख्नु पर्यो। अनि अर्को छ they wrote a essay, यसलाई चाहिँ प्यासिभ बनाउनुलाई के लेख्नु पर्यो, सबैभन्दा पहिले अब्जेक्ट लेख्नु पर्यो, an essay, they wrote an essay भनेर चाहिँ के भनेको भने चाहिँ सबैभन्दा अब्जेक्ट लेख्नु पर्यो, एन एसे वाज लेख्नु पर्यो। अनि के छ भने चाहिँ यो चाहिँ V2 simple पास्टमा छ भने चाहिँ वाज वेयर लेख्नु पर्यो, अनि V3 लेख्नु पर्यो, रिटर्न बाई देम भने चाहिँ दिएको देम भयो, यति चाहिँ सजिलो छ यो। अनि could you please open the window भनेको छ, यहाँ चाहिँ Report this with the reporting clause she requested भनेको चाहिँ she request me to open the window. अब मलाई भनेको नि त, मलाई खोल्ने भनेको ढोक विन्डो, त्यसैले चाहिँ हामीले के लेख्नु पर्यो? She requested me to open the window. यसरी चाहिँ हामीले लेख्न सक्छौँ। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई थिच्नुहोस्। अरू भोलि पर्सि निकुर्सी अब सम्पूर्ण भिडियोहरू आउनेछन्। नेपाली, त्यसै गरी फिजिक्स छ, त्यसरी म्याथ छ, त्यसै गरी सम्पूर्ण भिडियोहरू आउने गर्छन्। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।